चैत 1 अर्थात् आगामी शुक्रबारदेखि रिलिज चलचित्र मध्ये जानी नजानी चर्चाको अग्रपंक्तिमा छ। फ्रेस लभ स्टोरीमा सजिएको यस चलचित्रका कलाकारहरू र उनीहरूको काम, दिलचस्पी संवाद अनि मनमोहक दृश्यहरूले यस चलचित्रलाई दर्शकमाझ प्रतीक्षाको सूचीमा अटाएको छ। जानी नजानीका यी शीर्ष कलाकारहरू मनिष श्रेष्ठ र निरिशा बस्नेत रिलिज काउन्टडाउनसँगै चलचित्र उप आफ्नो धारणा यसरी सेयर गर्छन्।
म भन्दिनँ कि हाम्रो फिल्म एकदम एक्स्ट्रा अर्डिनरी लभ स्टोरी छ, छैन, नर्मल सिम्पल होइन, average day to day love story नै छ होइन। जुन अनि त्यस लभ स्टोरीबाट निस्केर जुन अरू रिलेसनसिपहरू पनि हुन्छ नि, बुवा छोराको रिलेसनसिप, एउटा दिदी बहिनीको रिलेसनसिप, एउटा रुममेटको रिलेसनसिप होइन, त्यो रिलेसनसिपहरू पनि देखाइएको छ होइन, जुन नर्मल मान्छेहरू they can relate के। अनि सिम्पल छ स्टोरी। अनि त्यसबाहेक निस्केर अरू अरू लाइक सोसल मेसेजेसहरू पनि कता कता लुकेको छ।
एकदमै छ त्यो चाहिँ, हजुर।
अनि त्यसबाहेक निस्केर एन्टरटेनिङ पनि छ हाम्रो मुभी, कमेडी पनि घुसेको छ होइन। अनि त्यसमा र मेन त हाम्रो मेन मुभीको जे जुन स्मार्ट कन्टेन्ट, जुन म स्मार्ट मुभी भन्छु, जुन ढाकाको टपिक लिएर हामी अगाडि बढेका छौँ होइन, त्यो पनि
कन्टेन्ट। एउटा यस्तो पनि मेसेज जान्छ तपाईँको, आजकलको युथहरू जति विदेश जान थाल्नु भएको छ नि, उहाँहरूलाई नि अलिकति मेसेज चाहिँ जान्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि आफ्नै नेपालमा मैले सुनेको है, जस्तै हामी इन्डियाबाट आउनुहुन्छ अरे होइन, नेपालमा पैसा उडिरहेको छ अरे, टिप्न मात्रै जान्नुपर्छ भन्नुभएको छ कि। सो आफ्नै नेपालकै कुराहरू हामी अगाडि बढौँ न होइन, त्यो कुरा चाहिँ हामीले यो फिल्ममा देखाएको छौँ कि लाइक राख्नै पर्छ भनेर राखेको पनि छैन होइन, त्यही कुरा जोडेर चाहिँ हामीले कस्तो इमोसनली होइन अडियन्ससँग कनेक्ट हुन्छ यो कुरा डेफिनेटली पनि, त्यो कुरा चाहिँ राम्रो लागेको मलाई।
सो
सो त्यसैले हेर्नै पर्ने चलचित्र जानी नजानी अलिक डिफ्रेन्ट पनि छ।
जानी नजानी मुभीले चाहिँ जति पनि दर्शकबिनहरूले हेर्नुहुन्छ हामीले माया पाउँछ जस्तो लाग्छ।
मनिषले यसअघि दुईवटा चलचित्रमा काम गरिसके, तथापि ती दुवै चलचित्र फ्लप भए, जसले उनीमा निराशा पैदा गरेको थियो। यसपालि भने जानी नजानीले चाहिँ मनिषमा नयाँ उत्साह ल्याएको छ। उता निरिशा भने यस चलचित्र मार्फत नै चलचित्रको रङ्गीन दुनियाँमा उत्रिएकी छिन्।
अरू प्रोजेक्टहरू पनि मलाई अफरहरू आएको थियो होइन, तर कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिलेकाहीँ म बम्बेमा हुन्थेँ अनि टाइम मिल्दैन थियो होइन, कहिलेकाहीँ कस्तो भन्ने कि स्टोरी कन्टेन्ट सबै कुरा मन परेर पनि टिम चित्त बुझ्दो नहुने, कहिलेकाहीँ टिम चित्त बुझ्दो भयो भने स्टोरी नमन पर्ने होइन, कहिलेकाहीँ दुवै मिले पनि आफ्नो क्यारेक्टर मजाले स्ट्रङ भएको नदेख्ने स्क्रिप्टमा, त्यो धेरै कुरा कहिले पनि मिलिरहेको हुन्न थियो। तर सडनली जानी नजानी हुँदाखेरि चाहिँ एज अ होल सबै मन परेर, टिम मात्र होइन, कन्टेन्ट, मेरो क्यारेक्टर, सबै कुरा मन परेर नै जानी नजानी भएको।
मेरो पास्ट टु मुभिज भन्दा नि अहिले चाहिँ फिल्म इन्डस्ट्रीकै मान्छेहरूले मलाई पर्सनली के हिजो पनि देखिहाल्यो होइन, पर्सनली मनिष तिमी एकदमै राम्रो कलाकार रहेछौ भन्नुभयो क्या। अनि त्यो कुराले चाहिँ मलाई पोजिटिभ छु। मेरो वेल विसरहरूले पनि अर्कै देखिनु भएको रहेछ, मनिष तिमी नयाँ नयाँ मनिष के। अब मैले नि स्क्रिनमा हेर्दाखेरि काम हेर्दाखेरि म बस्नु सरलाई पनि thank you भन्न चाहन्छु होइन, उहाँले मलाई अर्कै बनाइदिनु भयो कि यो मुभीबाट, अनि खुसी लागेको छ। सो if in case भोलिको दिनमा यो फिल्म चल्छ चल्दैन I don't know होइन, तर काम चाहिँ सबैको राम्रो देखिनेवाला छ। एउटा राम्रो लभ स्टोरी नेपाली चलचित्रमा आउने चाहिँ छ। लाइफमा ह्याप्पी हुनु छ भने तिनवटा कुरा कहिले ब्रेक नगर्नु, प्रमिस, हार्ट र
घन्टा।
कन्डम।
चलचित्रका निर्देशक बसन्त अधिकारी हुन्। झण्डै 18 वर्ष मुख्य सहायक निर्देशक भई चलचित्र निर्देशनको अनुभव र जिम्मेवारी सम्हालिसकेका उनी यस चलचित्र जानी नजानी मार्फत नै निर्देशकको परिचय दिँदैछन्। कतै यो संयोग हो वा नियोजित नै थियो त, हामीले बुझ्न चाह्यौँ।
जब हामीले स्क्रिप्ट तयार गर्दै थियौँ, मैले र साइबजीले भएर होइन डिस्कस भइरहेको थियो, त्यो बेला नाम मात्रै थिएन हामीसँग, किनभने अब सिनेमा डाइरेक्सन गर्ने नै भए पछाडि एउटा कन्सेप्ट चाहिँ बनाइराखौँ, एउटा दुईवटा कन्सेप्टहरू भन्ने सोचमा चाहिँ हामी कन्सेप्टमा थियौँ। र त्यही बेला चाहिँ रोशनी दिदीहरूले चाहिँ सिनेमा बनाउने कुरा भए पछाडि अनि हाम्रो चाहिँ क्वेसन के थियो भने तपाईँले सिनेमै बनाउने कि या स्टोरी सुनेर सिनेमा बनाउने, त्यो चाहिँ मेरो चाहिँ पहिलो क्वेसन थियो। किनभने कसैले सिनेमा बनाउँछु सिनेमै बनाउने भनौँ न, स्टोरी फेरि हामी अर्को पनि त उ गर्न सक्छौँ होइन, तर स्टोरी सुनेर भनौँ त त्यो स्टोरी मन पर्न सक्छ नपर्न सक्छ। उहाँले के भन्दा होइन सिनेमै बनाउने हो र राम्रोसँग टाइम लिएर राम्रो मेकिङ राम्रो तरिकाले गर्ने भने पछाडि र त्यो सोच चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ मैले पनि खोजेको त्यही त हो नि, एउटा निर्मातालाई राम्रोसँग गर्ने भनेको मतलब के भने तैँले चाहेको सिनेमा चाहिँ बना भनेर म इन्टरफेयर गर्दिनँ भन्नुको बुझाइ त हो नि होइन। त्यही बुझेको भएर चाहिँ म जानी नजानीमा चाहिँ इन्भल्भ भएको हो।
निर्माण पक्षले जानी नजानीलाई आधुनिक प्रेम प्रधान चलचित्रको संज्ञा दिएको छ। उसो त यहाँ थुप्रै लभ स्टोरी दर्शक सामु आइसकेका छन्। अब कुरा रह्यो नवीनताको। के यो चलचित्र अरू लभ स्टोरी भन्दा भिन्दै छ त भन्ने सवालमा निर्देशक अधिकारी यस्तो तर्क गर्छन्।
डेफिनेटली लभ स्टोरी नै हो। लभ स्टोरीमा के कन्टेन्ट बेसको लभ स्टोरी चाहिँ हो त यसमा चाहिँ हामीले पहिले पनि अब इभेन्ट ट्रेलरमा पनि देखाएका छौँ त्यो कुरा कि जस्ट पार्कमा घुमेको या भनौँ न त्यो खालको या डायलगबाजी मात्रै नभएर एउटा ढाकाको जुन कन्सेप्ट हामीले छिराएका छौँ, त्यो तपाईँ जति ट्रेलरमा देख्नु भएको छ त्योभन्दा डेफिनेटली अझ बढी छ। र त्यसको त्यो स्ट्रगलहरू ढाकाबाट चाहिँ कसरी जोइन हुन्छन्, ढाका के होइन, नेपालमा ढाकाको अवस्था हिजोको दिनमा किन 2015 सालबाट जब ढाकाको कुरा सुरु भयो होइन, त्यतिखेर बढी थियो, बिचमा आएर किन डाउन भयो, ती सबै कुराहरू चाहिँ ढाकामा चाहिँ त्यो सिनेमामा चाहिँ देख्न पाइन्छ। लभ स्टोरी भन्ने चाहिँ कन्टेन्ट हुँदैन नि त धेरैको, तपाईँले त्यो कुरा त याद गर्नु होला, लभ स्टोरी भन्ने बित्तिकै राम्रो राम्रो डायलगहरू, राम्रो राम्रो सिन मात्रै हुन्छ नि त। त्यसमा यसमा त हाम्रो कन्टेन्ट भयो नि त, ढाकासँगै चाहिँ लभ स्टोरी अगाडि बढ्यो नि त, त्यसले गर्दा त्यो चाहिँ फरक छ नि।
रोशनी इन्टरटेनमेन्टको ब्यानरमा निर्मित चलचित्र जानी नजानीका प्रस्तुतकर्ता रोशनी केसी हुन्। चलचित्रको बारेमा काठमाडौँ उपत्यकाभित्र र बाहिर सर्वत्र राम्रो चर्चा आफूले सुन्न पाएको भन्दै उनी अगाडि यसो भन्छिन्।
अनि चितवन र हेटौँडा जाँदा चाहिँ चितवनमा पनि मान्छेहरू एकदमै एक्साइटेड थियो, मिडिया पनि वाउ चलचित्र जानी नजानी ट्रेलरमा हेर्दाखेरि एकदम नै चाहिँ ऱ्याभिसिङ छ, एकदम नै लार्जर देन लाइफ छ भनेर चाहिँ नि उहाँहरूले कमेन्ट गर्नुभयो। प्लस हेटौँडामा चाहिँ हामीले धेरै मासमा चाहिँ महोत्सवमा गयौँ होइन, त्यहाँ पनि मान्छेहरू एकदम नै एक्साइटेड हुनुहुन्थ्यो कलाकारलाई देखेर। नयाँ कलाकार भएर हुनसक्छ, मान्छे कस्तो छ भने मान्छेलाई रिफ्रेस चाहिन्छ, जहिले पनि मान्छे नयाँ चिजहरू चाहिन्छ होइन। यस्तो चिजहरू कस्तो लाइक अब एउटै कलाकार सधैँ आइराख्दाखेरि उनीहरू चाहिँ मोनोटोनस भएको हुनसक्छ। सो नयाँ कलाकारहरू देख्दाखेरि उनीहरू चाहिँ रिफ्रेस भएको जस्तो मैले फिल गरेँ। एज अ प्रेजेन्टर हेर्दाखेरि मैले एकदम नै पोजिटिभ भाइब्स पाएँ बाहिर गएर आउँदा।
साँच्ची नै हामी कहाँ चलचित्र निर्माण भन्दा पनि रिलिज गाह्रो बन्छन् अधिकांश फिल्म मेकरहरू। त्यसमा पनि नयाँ निर्माता रिलिजको रनबोलमा महिनौदेखि छटपटाइरहेको विदितै छ। यसैबीच रोशनी आफू महिला भएकोले पनि कतिपय ठाउँमा विभेद गरिएको र अपमानित हुनु परेको दुखेसो पोख्छिन्।
म आफूलाई डोमिनेटेड फिल गरिरहेको छु होइन। अहिलेसम्म मेरो चलचित्र हलमा चाहिँ ट्रेलर पनि बजाइएको छैन। अनि I'm very very sorry to say, मसँगै लाग्ने अर्को चलचित्रको चाहिँ नि छ, मेरो चाहिँ छैन। मेरो फिल्मको ट्रेलर चाहिँ मैले हेर्दाखेरि र दर्शकले मलाई भन्दाखेरि र मसँग भएको मान्छेहरूले भन्दाखेरि वाउ कस्तो राम्रो छ भने त्यो पर्सेप्सनबाट ल ठिकै छ, मेरो चलचित्रमा काम राम्रो थिएन, ट्रेलर राम्रो बनेको थिएन भने उहाँहरूले चाहिँ मलाई बायस गरेर चाहिँ चलचित्र हलमा चाहिँ ट्रेलर नबजाइदिँदाखेरि मलाई प्रब्लम हुँदैन थियो होला। तर अहिले हाम्रो ट्रेलर राम्रो छ, त्यहाँ देखेको चाहिँ नि कन्टेन्ट राम्रो चाहिँ जे जति देखेको छ त्यो राम्रै पोर्ट्रेट भइरहेको छ, बावजुद पनि उहाँहरूले चाहिँ नि मलाई चाहिँ अलिकति गाह्रै पारिराख्नु भएको छ।
मनिष श्रेष्ठ, निरिता बस्नेत, सन्नी सिंह, नम्रता श्रेष्ठ, प्रकाश अधिकारी, कृष्णभक्त महर्जन, रोशनी केसी अभिनीत चलचित्र जानी नजानीका निर्माता सागर काजी माली र मोहननाथ खनाल हुन्। सामिप्य राज तिमिल्सिनाको कथा, पटकथा र संवाद रहेको चलचित्रका गीतमा अर्जुन पोखरेलले सङ्गीत भरेका छन्।